बेलाबेला बल्झिरहने कालापानीको घाउ यसपटक भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेर फेरि बल्झाइदिएको छ र दशकौंदेखि आफूले ओगटिरहेको भूमि नेपालको हुन नसक्ने तर्क भारतीय अधिकारीहरूले गरिरहेका छन्। खासमा के हो कालापानी अतिक्रमण? यसै विषयमा अनुसन्धान गरी पुस्तक समेत लेखेका अन्वेषक रतन भण्डारी यसरी व्याख्या गर्छन्।
कालापानी सीमा विवाद चाहिँ भारतले नेपालको पश्चिमी उत्तर सीमा जुन अतिक्रमण गरेको छ त्योसँग सम्बन्धित विषय हो। खास गरिकन 1816मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच सुगौली सन्धि भयो। त्यो सुगौली सन्धिको धारा 5मा नेपाल सरकारले अर्थात् नेपालका राजा तथा तिनका उत्तराधिकारीले महाकाली नदीदेखि पश्चिमको भूभाग परित्याग गर्ने भन्ने त्यसमा प्रष्ट लेखिएको छ। यसको अर्थ के भयो भने नेपालले महाकाली नदीदेखि पश्चिमको भूभाग त्याग्ने भन्ने भयो। तर अहिलेको यो कालापानी सीमा विवाद के भयो भने भारतले महाकाली नदीभन्दा पनि पूर्वमा पर्ने तीनवटा नेपाली गाउँ कुटी, नाभी, गुन्जी यो तीनटालाई चाहिँ आफूतिर पारेर जुन त्यहाँ सैन्य उपस्थिति देखाइरहेको छ र अतिक्रमण जारी राखेको छ र मुख्य विवादको कारण चाहिँ मुख्य विवाद चाहिँ त्यसमा हो। अहिले भारतीय अतिक्रमणमा परेको कालापानी क्षेत्रको 385 वर्ग किलोमिटर भूभाग हो, जुन तीनवटा भक्तपुर जिल्लाभन्दा पनि ठुलो भूमि त्यसमा अतिक्रमणमा परेको अवस्था छ। तथापि तत्कालीन इस्ट इन्डिया कम्पनीले सन् 1816देखि सन् 1856सम्म बनाएका सबै नक्साहरूमा महाकाली नदीको उद्गम लिम्पियाधुरा देखाएको छ। यसको अर्थ के हो भने लिम्पियाधुरा महाकालीको उद्गम हो र लिम्पियाधुराबाट आउने नदी नै महाकाली हो। अब लिम्पियाधुरा भनेको महाकालीको उद्गम हो, जुन अहिलेको अतिक्रमित कालापानीभन्दा 30 किलोमिटर पश्चिममा रहेको छ। र अहिले यो जुन लिपुलेक विवादमा आएको छ, यो लिपुलेक चाहिँ टिबेटसँगको प्रमुख व्यापारिक नाका हो, जुन कालापानीदेखि 10 किलोमिटर उत्तरमा पर्दछ र कालापानी चाहिँ दार्चुलाको सदरमुकाम खलङ्गादेखि 96 किलोमिटर उत्तरमा अवस्थित छ। अब कालापानी, लिपुलेक र लिम्पियाधुरा हाम्रो नेपाली भूमि हो भन्ने हामीसँग यथेष्ट प्रमाण छन्। त्यो हाम्रो भन्ने प्रमाण खोज्नै पर्दैन, किनभने त्यो विशुद्ध नेपाली भूमि हो। जोग्राफिकल स्टडी जुन सर्वे अफ इन्डिया आदि इत्यादिले गरे, तिनीहरूले प्रकाशित गरेका नक्साहरू नै पर्याप्त प्रमाणका रूपमा लिन सकिन्छ। जस्तो 1816देखि 1856सम्म ब्रिटिस इन्डियाले प्रकाशित गरेका नक्सामा महाकालीको मुहान लिम्पियाधुरा उल्लेख गरिएको छ र कालापानी होइन, लिपुलेक होइन, लिम्पियाधुराबाट आउने नदी नै महाकाली हो भनेर उनीहरूका नक्सा बोलिरहेको अवस्था छ। अर्को कुरा, जस्तो नदीलाई कुन नदीलाई मुख्य नदी र कुन नदीलाई सहायक नदी मान्ने भन्ने कुरा हेर्दाखेरि पनि जलविज्ञानका आधारमा जुन नदी लामो भएर बग्छ, जुन नदीको जलाधार क्षेत्र सबैभन्दा बढी हुन्छ र जुन नदीमा सबैभन्दा बढी पानी हुन्छ त्यसलाई मुख्य नदी र अर्को सानो जलाधार भएको सानो क्षेत्रफल भएको र छोटो नदीलाई चाहिँ सहायक नदी मान्ने अवस्था हुन्छ। र जहाँसम्म महाकालीको कुरा छ, जुन लिम्पियाधुराबाट आउने नदी हो त्यो धेरै लामो भएर बग्छ, त्यसमा धेरै पानीको मात्रा छ र त्यसको क्याचमेन्ट एरिया अर्थात् जलाधार एरिया पनि धेरै ठुलो छ। र तेस्रो प्रमाण, जस्तो कुटी, नाभी, गुन्जीका बासिन्दा जुन अहिले भारतीय अतिक्रमणमा परेर उतातिर पारिएका गाउँ छन्, त्यहाँका बासिन्दाले विक्रम सम्वत 2000सम्म नेपालको बैतडी मालमा मालपोत बुझाएका रसिद र मोठहरू अहिले पनि बैतडी मालमा सुरक्षित छन्। त्यसै गरी कुमाउँको कमिसनरले, ब्रिटिस इन्डियाका कुमाउँको कमिसनरले उनीहरूको काठमाडौँ स्थित रेसिडेन्टलाई लेखेका ऐतिहासिक पत्रचार जुन मैले मेरो पुस्तकमा पनि साभार गरेका छु, ती पत्रहरूले पनि के भन्छ भने काली पूर्वका कुटी, नाभी, गुन्जी तीनवटा गाउँहरू नेपाली गाउँहरू हुन्। ती गाउँलाई त्यति बेला हाम्रो त्यहाँको प्रशासक, कुमाउँको प्रशासक चौतारिया वंशाह हुनुहुन्थ्यो, पछि उहाँ डोटी आएर बस्नुभयो। वंशाहलाई हस्तान्तरण गर्नु भनेर त्यहाँको ब्रिटिस इन्डियाको सचिवले त्यहाँको कुमाउँको कमिसनरलाई लेखेको पत्र त मैले मेरै पुस्तकमा पनि साभार गरेको छु। यो हाम्रो सरकारको जुन कालापानी, लिपुलेक र लिम्पियाधुरालाई हेर्ने जुन दृष्टिकोण छ, यसमा थोरै हाम्रो सरकारमा पनि हामीले समस्या देखिरहेका छौँ। किनभने लिम्पियाधुरा नभनिकन उसले लिपुलेकबाट आउने नदी चाहिँ महाकाली हो भनेर सन् 1975देखि त नेपाल सरकारले नक्सा बनाउँदै आएको छ, जुन गलत नक्सा हो। त्यो नक्सा नै त्रुटिपूर्ण छ, किनभने ती नक्सा नेपाल सरकारको नापी विभागले स्थलगत सर्वेक्षण अर्थात् हवाई सर्वेक्षण आदि इत्यादि सर्वेक्षणका आधारमा नबनाइकन भारतीय नक्सालाई आधार मानेर त्यसका आधारमा बनाएको नक्सा हुन्। त्यो नक्सामा महाकालीको मुहान गलत देखाइएको छ, लिपुलेक देखाइएको छ महाकालीको मुहान, जुन गलत कुरा हो। महाकालीको मुहान चाहिँ लिम्पियाधुरा हो। सन् 1856 अप्रेल 24 का दिन भारतको तत्कालीन ब्रिटिस इन्डियाको सर्वेयर जनरलको अफिसले एउटा नक्सा प्रकाशित गरेका छ। त्यो नक्सा चाहिँ भारतीय पक्षले बनाएको भए पनि त्यसमा नेपाली पक्षको पनि सहमति जुटाइएको छ। त्यसमा जङ्गबहादुरको हाते नक्साको देवनागरी लिपिको पनि त्यसमा प्रयोग भएको छ र यो नक्सा चाहिँ दुवै देशको सहमतिमा बनाइएको नक्सा हो। त्यो नक्सामा पनि महाकालीको उद्गम चाहिँ लिम्पियाधुरा भनेर प्रष्ट लेखेको छ। त्यो भएर यो दुई देशबीच यसअघि यो विवादित सीमाको विषयमा विवाद आउनुभन्दा अगाडि नै लिम्पियाधुरा महाकालीको मुहान हो भन्ने कुरा त्यो नक्साले देखाइसकेका भएर त्यो मान्ने नक्सा चाहिँ त्यो बेला नै दुई देशले इन्डोर्स गरिसकेको अवस्था भएर अब यो विवाद जुन पछिल्लो विवाद छ यसमा चाहिँ त्यो नक्साले एउटा विवाद समाधानको लागि ठुलो भूमिका खेल्छ जस्तो मलाई लाग्छ।